अदालत न्यायाधीशले यसरी छोड्न मिल्दैन।
त्यो माओवादीकोबाट पावर लाएर अब निकाल्ने उयो कुरा छ अरे, सबै निकाल्ने।
हामीलाई पनि अब गाउँमा आउला काट्ला, त्यस्तै होला, केही घटना त्यस्तै गर्ला।
गङ्गा मिसको बुढाले त्यो उयो ल्याएको छ अरे नि त जिम्मा।
गङ्गामिसको बुढा भनेको चाहिँ के नाम?
त्यो खोइ तोके भन्छ भन त, तोकबहादुर।
तोकबहादुर।
ए, ऊ चाहिँ माओवादीको नेता हो।
हजुर।
ए, उसले चाहिँ जिम्मा लिएको रे।
हजुर, जिम्मा ल्याएर भन्छ निकाल्ने उयो।
यो हत्याराहरूलाई छोड्न पाइँदैन यसरी।
उम्, उम्, उम्,
अनि टाउकोमा पुरै चोटै चोट थियो। अब त्यो
उम्,
टाउकोमा
कसरी अब त्यस्तो चोटपटक धेरै थियो।
उम्,
अनि अब त्यस्तो कालो न कालो त अब त्यो केही अब त्यसरी त्यस्तो समेत नकुटिकन त हुँदैन होला।
हुँदैन।
उम्,
अब छुट्ने र छुटाउने चाहिँ यो कसरी भयो?
एउटा त मार्यो मार्यो, अब फेरि अर्को पनि मार्न हामीलाई के ठुलो कुरा हो त्यस्तोहरू भन्दो रहेछ अरे।
उम्। सम्मान गर्छु अदालतलाई, तर यो प्रश्न गर्न चाहन्छु कि भोलि यही घटना फेरि ती तीनजनाले आएर दोहोऱ्याए भने जिम्मेवार को? चिम्लिङ ह*त्याकाण्ड हो, यही विषयमा म केही दिनदेखि लागिरहेको छु। जुन ह*त्याकाण्ड लगभग 6 महिना अगाडि चुनावको दिन, प्रतिनिधि सभाको चुनावको दिन राति घटेको रहेछ। लगभग 10 दिन पछाडि लास भेटियो, पुरै सडेको अवस्थामा लास भेटियो, पुरै कालो किरै किरा परेको अवस्थामा लास भेटियो। र अहिले के भयो भने 6 महिना अगाडि 5जना आरोपीहरू, 5जना जो थिए उनीहरूको पक्राउ पूर्जी जारी भयो। 2जना पक्राउ भए, 3जना भाग्दा भाग्दै अहिले 6 महिना पछाडि धरौटीमा रिहा भए। अब यो प्रश्न छ कि सम्मानित अदालतलाई यो प्रश्न गर्न चाहन्छु म सम्मान गर्छु अदालतलाई, तर यो प्रश्न गर्न चाहन्छु कि भोलि यही घटना फेरि ती तीनजनाले आएर दोहोऱ्याए भने जिम्मेवार को? अब त्रसित भएका छन् त्यहाँका जो मृतक हो, मृतकका भाइहरू हुनुहुन्छ, उहाँहरू मृतकका भाइहरू अहिले त्रसित भएका छन्, गाउँमा बस्न सक्ने अवस्था छैन भन्दैछन् र उहाँहरूका बुढाबुढी बाआमा पनि अहिले कहाँ जाने के गर्ने अवस्थामा छन् ती आरोपीहरू धरौटीमा छुटिसके पछाडि। मृतकका भाइ एकजना माइला भाइ, एकजना कान्छो भाइ होइन, एकजना कान्छो भाइ हुनुहुन्छ, दुईजना उहाँहरूले नै भन्नुहुन्छ अब के कसरी घटना उहाँहरूले बुझेका कुरा र अहिले आरोपीहरू किन छुटे, सबै कुराहरू उहाँहरूले नै भन्नुहुन्छ।
हजुर।
नमस्ते।
नमस्कार।
नमस्ते।
पहिला को बोल्नुहुन्छ तपाईँहरू?
दाइ बोल्नु न पहिला।
तपाईँ माइलो भाइ होइन?
हजुर हजुर,
तपाईँको नाम चाहिँ
मेरो पूर्ण तामाङ।
पूर्ण तामाङ है।
हजुर,
तपाईँको दाई बित्नुभयो, त्यो घटना तपाईँलाई थाहा छ नि?
दाई बित्नुभयो, दाई मिलन तामाङ। अब गाउँमा बोल्नुहुन्छ तीर्थ तामाङ।
तीर्थ तीर्थ भन्थ्यो। उम्,
अनि उहाँलाई चाहिँ अब सबैजना मिलेर चाहिँ अब मार्नुभयो।
उम्, उम्,
अब यो विषयमा यो सबै अब यो तिनजना फरार छ, त्यो तिनजनालाई चाहिँ जसरी भए नि यो हत्याराहरूलाई छोड्न पाइँदैन यसरी।
उम्, उम्, उम्,
यो अदालत न्यायाधीशले यसरी छोड्न मिल्दैन।
उम्, उम्,
यस्तो हामीलाई पनि अब गाउँमा आउला काट्ला, त्यस्तै होला, केही घटना त्यस्तै गर्ला।
उम्, उम्।
अब यो विषयमा हामी यसरी यो यस्तो चाहिँ गर्न मिल्दैन। यो
त्यही त अदालत को कुरा गर्नुभयो तपाईँले। जस्तो तपाईँको दाई हुनुहुन्थ्यो नि, तपाईँको
हजुर।
हजुर हजुर,
दाई बितिसके पछाडि तपाईँहरूले 10 दिन पछाडि थाहा पाउनुभयो है?
हजुर।
10 दिनपछि थाहा पायो हामीले।
त्यो बिचमा चुनावको दिन केही थाहा भएन?
त्यो दिन केही पनि थाहा भएन।
सुन, केही थाहा भएन।
तपाईँहरू गाउँमा जानुभएको थियो त्यो बेला चुनावमा?
त्यो।
जान चाहिँ गएको थियो, त्यही दिन बेलुका त्यस्तो घटना भयो भने चाहिँ केही थाहा छैन।
अँ। उम्,
अनि अब बिहान उठ्यो, उठेर पनि मुख धोएर हामी काठमाडौँतर्फ हिँड्यो।
उम्, अँ, अँ,
अनि त्यसपछि हामीले 10 दिनपछि 31 गते त्यही खबर पायो।
उम्, उम्। अनि अहिले जस्तो गाउँतिर है, गाउँतिर
त्यही हजुर
हजुर।
के कुराकानी चलिरहेको हुन्छ? अब त्यो तिनजना त छुटेका त छुटेको भन्दा नि धरौटीमा छोडिएको छ भन्ने कुरा आयो, 5-5 लाख धरौटी कि के यस्तै कुरा आइरहेको
हजुर।
हजुर हजुर,
छ
हजुर।
यो धरौटीमा छोड्न चाहिँ पाइँदैन।
होइन? तपाईँहरूलाई केही अदालतबाट बोलाउने, कतैबाट बोलाउने, उहाँहरूलाई धरौटीमा छोड्न लाग्यो भनेर तपाईँहरू त मृतक पीडित परिवार हो नि त,
यो हजुर हजुर।
हजुर।
तपाईँहरूलाई त्यस्तो बोलाएर सोध्ने ओर्ने केही गरियो?
हामीलाई त्यस्तो केही गरेको छैन, त्यस्तो केही भनेको छैन, खबर आएको छैन।
गरिएन त्यस्तो भनेको छैन।
त्यही खबर पनि केही छैन। त्यही खबर नभएपछि हामीलाई अब कस्तो यो कस्तो पाराले छुट्यो, कसरी अब छुट्ने, कस्तो अवस्थामा छुटिरहेछ यो, त्यही अब हामीलाई केही थाहा छैन। यो अब छुट्ने र छुटाउने चाहिँ यो कसरी भयो भन्ने मात्रै भइरहेछ।
जस्तो तपाईँहरू अब तपाईँहरूको एउटा दाईको हत्या भएको छ होइन,
हजुर
हजुर।
यत्रो समय 6 महिना पछाडि ती व्यक्तिहरू 3जना अहिले फेरि खुलेआम घुमिरहेका छन् होइन,
हजुर
हजुर।
खुलेआम घुमिरहेका छन्। तपाईँहरू अघि भन्दै हुनुहुन्थ्यो अब गाउँमा बस्ने अवस्था छैन भन्नुहुन्छ,
हजुर।
हजुर।
तपाईँहरूको बुवा आमा त गाउँमै हुनुहुन्छ होला।
हजुर, गाउँमै छ।
गाउँमै हुनुहुन्छ बुवा आमा। अब यसरी हामी पनि अब गाउँमा बस्न सकेका छैन। यही अब यस्तो घटना भइसकेपछि हामीलाई अब यस्तो भइसकेपछि अब बस्नलाई पनि धेरै डर लाग्छ, डर छ।
धेरै अलि
अब त्यो भइसकेपछि त्यस्तै अब फेरि पनि हत्याकाण्ड फेरि अब
आउला।
आउला, अब यसरी छुटिसकेपछि त अब यस्तो फेरि होला, अब यसरी छुटिसकेपछि त।
त्यही त, त्यो तपाईँको दाईको जुन ठाउँमा लास भेटियो होइन,
हजुर।
हजुर।
त्यो ठाउँमा त 7-8वटा हत्या भइसकेको रहेछ
त्यसमा
हजुर।
त्यही डाँडामा होइन।
त पहिलादेखि नै त्यही हत्या हत्या भइरहेको रहेछ।
हजुर।
अब खासै त्यति पहिला पनि त्यही डाँडामा भइरहेको रहेछ। अब पहिलादेखि नै त्यस्तै रहेछ। अब त्यही भएर चाहिँ हामीलाई त्यो त्यहाँ चाहिँ बस्नलाई एकदम डर भइरहेछ।
अनि अहिले जस्तो ती आरोपीहरूले तपाईँहरूलाई भेट्ने ओर्ने धम्क्याउने त्यस्तो त केही छैन? ती 3जना जो अहिले निस्किए नि
हजुर हजुर।
हजुर।
उनीहरूले त्यस्तो भेट्ने ओर्ने धम्क्याउने त्यस्तो केही त छैन?
त्यस्तो चाहिँ छैन अलि।
त्यस्तो चाहिँ अलि भएको छैन। अब त्यस्तो चाहिँ भेटेको चाहिँ छैन। त्यही अब नभेटे पनि उनीहरू त अब त्यस्तै भएपछि त अलिकति अब डर त लाग्नु परिहाल्छ नि।
अब भन्न चाहिँ भन्छ अरे गाउँतिर, अब त्यो अब गाउँतिर हल्ला चाहिँ अब एउटा त माऱ्यो माऱ्यो, अब फेरि अर्को पनि मार्न हामीलाई के ठुलो कुरा हो त्यस्तोहरू भन्दो रहेछ अरे गाउँतिर।
अब
कसले उनीहरूले जो अहिले छुटेर आए उनीहरूले?
हजुर। छुटेर आएकोहरूले त्यस्तो त्यस्तो भन्दो रहेछ अरे भन्थ्यो हिजो अस्ति भनेको थियो।
ए, तपाईँहरूको आफन्तहरूले सुन्नुभएको कुरा?
हजुर।
ए, अनि अरू चाहिँ के गाउँतिर के त्यस्तो उनीहरू छुटेर आइसके पछाडि केही त्यस्तो नयाँ कुराहरू सुनियो नयाँ केही?
सुनेको थियो त्यो अब त्यस्तै अब उनीहरूको पावर के के भन्दो रहेछ त्यो अब
कसको पावर रे?
त्यो माओवादीकोबाट पावर लाएर अब निकाल्ने उयो कुरा छ अरे, सबै निकाल्ने त्यस्तो भन्दै थियो। त्यो माओवादीबाट पनि त्यो तल्लोको खोइ गङ्गा मिसकोबाटले त्यो उयो ल्याएछ अरे नि त जिम्मा।
गङ्गा मिश्र बुढा भनेको चाहिँ के नाम?
त्यो खोइ तोके भन्छ भन त तोकबहादुर।
तोकबहादुर तोकबहादुर।
ए, ऊ चाहिँ माओवादीको नेता हो?
हजुर।
ए, उसले चाहिँ जिम्मा लिएको रे?
हजुर, जिम्मा ल्याएर भन्छ निकाल्ने उयो। अनि त्यस्तो त्यस्तो सुनेको थिएँ माथि।
त्यस्तो चाहिँ गर्न पाइँदैन। मान्छे मार्ने काट्ने गरेर चाहिँ त्यस्तो गर्न पाइँदैन। त्यही हो।
कडाभन्दा कडा सजाय हुनु पर्यो।
अब कडाभन्दा कडा चाहिँ सजाय गर्नुपर्छ।
त्यही त, अब तपाईँको बुवा पनि खासै बोल्न सक्नुहुन्न रहेछ होइन,
हजुर,
हजुर हजुर।
खासै बोल्न सक्ने अब त्यो अलिकति त्यो केही कुराहरू नजानेको जस्तो अलिकति सोझो हुनुहुँदो रहेछ क्या
सक्दिनँ बाबाले। हजुर।
हजुर हजुर।
बुवा पनि होइन। अब त्यही भएर तपाईँहरूको आवाज पनि कता कता दबिएको जस्तो त्यो महसुस भयो। त्यही भएर मैले जो त्यहाँ तपाईँको दाई हुनुहुन्थ्यो त्यो दाईसँगै भेटिएको भनेको महिलासँग पनि मैले गएर अन्तर्वार्ताहरू लिएर हालेको तपाईँहरूले देख्नुभयो होला होइन।
हजुर। हजुर।
हजुर हजुर।
यो हुँदै गर्दा प्रश्न सम्मानित जिल्ला अदालतलाई मेरो प्रश्न छ, उहाँहरू जो मृतक हो, मृतकका भाइहरू आज त्रसित हुनुभएको छ, आज गाउँमा बस्न सक्ने अवस्था छैन, उहाँको बुवा आमालाई तलमाथि भयो, उहाँलाई तलमाथि भयो, यसको कसले जिम्मेवारी लिने? भोलि यो भएको खण्डमा यसको जिम्मेवार को हो? यो मेरो प्रश्न हो, यो र उहाँहरूको पनि प्रश्न हो, उहाँहरूको कुरा मैले बोलिदिँदैछु है। त्यसकारण 6 महिना भइसक्दा उहाँहरू त्यो जो 3जना भाग्नु भएको थियो उहाँहरू एक दिन पनि जेल परेको अथवा त्यो केही थाहा पाउनु हो?
हजुर।
त्यो केही सुनेको छैन।
के सुनेको छैन त्यो समाएको भन्ने पनि छैन, त्यत्तिकै बाहिरको भएरै
त्यो अब
अनि जस्तो पाँचजनाको नाम चाहिँ कसरी कोबाट आएको हो खास, यिनीहरू पाँचजना हुन् भनेर चाहिँ?
हिँडिरह। त्यो माथि काकासँग, काका तल्लो त्यो गोरीदामे काकाको पढाएको।
ए उहाँले भने हो है, त्यो मेरो मिडियामा पनि भन्नुभएको थियो उहाँले होइन, नामै तोक्नु भएको
हजुर हजुर
हजुर हजुर
थियो यो यो नाम भनेर। उहाँबाट आयो। त्यस पछाडि पाँचैजनालाई पक्राउ पुर्जी भएको नि त थाहा छ नि तपाईँहरूलाई,
हजुर
हजुर हजुर
पक्राउ पुर्जी थियो, तिनजना भाग्नुभयो।
हजुर
अब तपाईँहरूको भनाइ के त, तपाईँहरूको भनाइ के होइन? अब यो प्रहरीले एउटा किसिमको मुचुल्काहरू तयार गरेर घटना मुचुल्कादेखि लिएर सबै कुराहरू जो त्यो अर्को महिला हो उहाँलाई पनि बयान लिएर सबै कुराहरू गरेर बुझाइसकेको छ होइन,
हजुर
हजुर।
सम्मानित अदालतमा बुझाइसकेको छ। अब तपाईँहरूको भनाइ चाहिँ यति समयसम्म तपाईँहरू के कारण बोल्नु भएन होइन, किन चुपचाप बस्नुभयो, अहिले फेरि यहाँ मलाई खोज्दै आउनुभएको छ तपाईँहरू होइन?
हजुर हजुर।
अब चाहिँ तपाईँहरूको भनाइ के, अब के चाहिने ल भन्नुहोस् त।
अब यो कडाभन्दा कडा चाहिँ कारबाही हुनुपर्छ, त्यही मात्रै हो।
अब त्यो तिनजनालाई समाउनु पर्छ अब जसरी हुन्छ फेरि।
अब दाइको त्यो तिनजना चाहिँ जसरी हुन्छ समाएर चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ। अब जेल सजाय हुनैपर्छ।
अब यो त्यतिकै छोडेर हुँदैन यो।
अब अहिले एउटा बच्चा, अब दाइको एउटा बच्चा छ, त्यो एउटा बच्चा पनि अब एकदम अब यस्तो गाह्रो अवस्थामा छ।
दयनीय अवस्थामा छ।
अब दाइको त्यो अब के अब यो लिङ्ग पनि काट्नु भएको हो कि के हो त्यो केही पनि देखाएको छैन।
त्यो
ए लिङ्ग
अब
छैन।
पनि देखिएन?
हजुर
लिङ्ग पनि छैन त्यो अवस्थामा।
तपाईँहरूले त्यहाँ लास उठाउने ठाउँमा याद गर्नुभयो कि त्यो पोस्टमार्टम गर्ने ठाउँमा?
पोस्टमार्टम गर्ने ठाउँमा नि याद गरे हो, माथि उठाउने बेलामा नि याद गरे हो।
गरे हो, माथि उठाउने ठाउँमा पनि याद गरे हो।
लिङ्ग पनि काट्नु भएको हो कि के हो त्यो केही पनि देखाएको छैन।
त्यो छैन।
ए लिङ्ग पनि देखिएन?
हजुर
लिङ्ग पनि छैन त्यो अवस्थामा।
तपाईँहरूले त्यहाँ लास उठाउने ठाउँमा याद गर्नुभयो कि त्यो पोस्टमार्टम गर्ने ठाउँमा?
पोस्टमार्टम गर्ने ठाउँमा नि याद गरे हो, माथि उठाउने बेलामा नि याद गरे हो।
गरे हो, माथि उठाउने ठाउँमा पनि याद गरे हो।
त्यतिखेर लिङ्ग नै छैन त्यो अवस्थामा थियो। अब त्यस्तो अवस्थामा कसरी यस्तो भयो अब यो न।
अनि अरू चोटपटकहरू चाहिँ पछि तपाईँहरूले त्यहाँ त्यो लास भएको ठाउँमा त पुरै किरै किरा थियो होइन, पछि हस्पिटलमा पोस्टमार्टम गर्ने बेला तपाईँहरूले हेर्नुभयो होला, त्यो चिर्ने बेला हेर्नुभयो होला नि, चिरफार गर्ने बेला, त्यो बेला चाहिँ लासको अवस्था के थियो?
हजुर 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 हजुर। त्यस सबै अब धेरै सबै गलिसकेको थियो।
लासको अवस्था अलि धेरै गलिसकेको थियो, सडिसकेको थियो अलि
अनि टाउकोमा पुरै चोटै चोट थियो। अब त्यो कसरी अब त्यस्तो चोटपटक धेरै थियो।
टाउकोमा।
अनि अब त्यस्तो कालो न कालो त अब त्यो केही अब त्यसरी त्यस्तो समेत नकुटिकन त हुँदैन होला पक्कै पनि।
हुँदैन त्यस्तो समेत नपिटिकन त त्यतिकै।
त्यस्तो समेत थियो। अब त्यस्तो अवस्थामा अब भेट्यो लास। अब त्यस्तो नपिटिकन त्यो यताउति केही नहानिकन त त्यस्तो चोटपटक त त्यस्तो हुँदैन, त्यो कालो न कालो नि हुँदैन।
जस्तो तपाईँहरूले लास त्यो घरमा जुन लास थाहा पाउनुभयो, गन्ध आयो होइन,
हजुर हजुर।
हजुर
आइसके पछाडि त्यो तालचा लागेकै अवस्थामा थियो?
तल्चा लागेकै अवस्थामा थियो।
तल्चा पुरै लागेको अवस्था हो।
तपाईँहरूको आफ्नै तालचा हो कि त्यो उनीहरूले ल्याएर लगाइदिएको रहेछ, के थियो?
तल्चा चाहिँ अब त्यो
तल्चा भन्न सकिँदैन, तल्चा चाहिँ उनीहरूले चाहे उनीहरूकै हो कि यताकै हो त्यो।
तल्चा चाहिँ उनीहरूको हो कि यताको हो कि त्यो पनि एउटा तल्चा चाहिँ पहिलाको तल्चा चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई।
पहिला त तल्चा थिएन त्यहाँ, होइन त्यो पहिलाको तल्चा त्यो अर्कै, पहिला उसले सिँढीमा लगाउँथ्यो त्यहाँ त्यतिकै।
पहिलाको तल्चा चाहिँ होइन, त्यो सानो तल्चा थियो। त्यो अब तल्चा पनि ठुल्ठुलो तल्चा
अनि त्यो तालचा चाहिँ कसले फुटाएको खास?
त्यो अब मामाको छोराहरूले त्यो भाइहरूले नै फुटाएको थियो।
हालेको रहेछ
अब उनीहरूलाई धेरै त्यहाँ बस्न हिँड्न नसक्ने भइसकेपछि त्यो तल्चा फुटाएर अब हिँड्ने उयो हेर्ने, अब आफ्नै दाइको घर हो केही हुन्छ त त्यो, अब केही लिएर त्यो के मरेर गन्ध हो कि अब के मासु सासु लिएर कुहिया हो कि अब हेर्नको लागि त्यो फुटाउँदाखेरि अब दाइ त्यसरी
गाउँको। त्यही दाइको मृत्यु।
मृत्यु अवस्थामा भेटेको। अनि त्यसपछि अब खबर आयो हामीलाई नि, अब काठमाडौँतिर थियो सबैजना। अनि त्यसपछि अब बिहान 8 बजीतिर 7 बजीतिर त्यस्तै खबर आयो होला, 7-8 बजीतिर। त्यसपछि आयो, त्यसपछि फेरि अब यता आएर लास वास उठाउने उयो गऱ्यो। त्यसपछि अब केस नि खोइ अब समाउँदैन, त्यस्तो हुँदैन, अब त्यतिकै भाग्या भाग्या हुन्छ मान्छेहरू।